हामी डोल्पा यति नजिक त्यो त्रिपुरा सुन्दरी मन्दिर।
त्रिपुराकोट त्रिपुरा सुन्दरी बाला त्रिपुरा सुन्दरी माता के
जय
हिमालय पर्वत की
जय
भेरी दुर्गा की
जय। यता हो अब यतापट्टि मोबाइल के
ए कुण्डे महाराज की ए हो जय डोल्पा।
जय।
यो नदी यति तल देखिन्छ। अनि यता यो चाहिँ फेरि त्रिपुरा सुन्दरी बजार, त्रिपुरा सुन्दरी नगरपालिका। अनि यता पनि हिउँ नै छ, भर्खरै हिजो मात्र परेको हिउँ। अनि यहाँ पनि हिउँ नै छ। अनि त्यसपछि यो हाम्रो मन्दिरको यो लिङ्गो, यो वर्षमा एकपटक
अलि यता
सुन्दरी मन्दिर डोल्पा।
पानी जस्तै देख्यो यो खोला त
ब्रदर ल भन्छ एकछिन, अब चिया खाँदै गरेर। यहाँ तल नदी कालापानी भने के हो?
थाहा छैन।
2081 चैत 31 गते आज। अनि 1 गते फेरि हाम्रो से फोक्सुन्डो तालमा हुन्छ। यति सुन्दर रहेछ, जानै मन नलाग्ने क्या है। यहाँनिर हिमाल, यहाँनिर हिउँ। आज 81 साल चैत 31 गते आज अन्तिम दिन। बाबु पथरा मुख्य मन्दिर
ल्याउनु यो शक्ति भएको हो रुख यो बाबु, जति खने पनि यो खन्नै नसकिने।
एनर्जी भयो पावर भन्नै नसक्ने। उडेपछि सबै साथजना यो हो कि बाबुको बाबु ताउनाखे चाहिँ त्रिपुरा सुन्दरी मन्दिर डोल्पा।
राम्रो मन्दिर।
है छोरो कहाँ गइसक्यो? सक्यो दर्शन गरिसक्यो। बाल त्रिपुरा सुन्दरी मन्दिर
ट्रेकिङ सुरु भयो हो।
लाग्यो त ट्रेक चल पुल यसरी जाने हो।
ल यो त
से फोक्सुन्डो ट्रेक स्टार्ट।
यस्तो
यही हो डोल्पाको हुम्लाको सिमी भन्ने मिठो सिमी
यहाँ हामीलाई कसले लगिरहेको थियो नि है।
हो। यो सिमी जान्छ अरे। छेप्का जस्ट अराइभ्ड। भागाभाग भयो बाहिरबाट, माथिबाट ढुङ्गा खसिरहेको छ, खसिरहेको छ यहाँ।
गयो हेर्ने अनि हामी जाने अहिले।
नै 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 नै, म पनि दौडिहाल्छु।
बाबुलाई बरु तिमी लैजानु, म दौडिहाल्छु के सक्यो अब।
मम्मा भन्दा स्पिड त मेरै हो।
त्यो भाइले हेर्नु अनि
एक मिनट,
ममसँग गयो है।
ल ल त दौड्यो दौड्यो स्ट्रेट दौड्यो दौड्यो दौड्यो, ढुङ्गा क्रस, दौड्यो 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 दौड्यो, क्रस गर, अझ अझ दौड्यो, अझै दौड्यौ, अझै दौड्यौ, रन रन रन। कागनी आइसक्यौँ हामी। अब हामीले यहाँ चाहिँ खाना खान्छौँ। Welcome welcome.
Nice to see like actual traditional houses.
यो ढुङ्गाहरू खस्छ, ढुङ्गा फेरि केही गर्नु पर्दैन, पानी पर्नु परेन, पहिरो लड्नु परेन। यहाँ हावा चल्यो भने दिउँसोको समयमा हावा चल्छ यहाँ 2 बजीभन्दा पछाडि। यहाँ हावा चल्यो भने एक्कासी आफै ढुङ्गाहरू खस्ने गर्छ। यो डोल्पा ट्रेक जहाँ आउँदाखेरि ख्याल गर्नुपर्ने कुराहरू यिनीहरू हुन्। ए यस्ता मोबाइल खस्यो भने के भने मेरो यो भेरी नदीको यस्तो छ यहाँ। फाइनली हामी हाम्रो ट्रेकिङ हो र डोल्पा जाँदाखेरि यस्तो बाटोहरू फेरि यसलाई तरिराख्नुपर्छ जङ्घार। वेट बाबु, ल ल ल, च्याङ्रा पनि छन् त्यसमा। यो बाटोमा सेफ फोक्सुन्डोको ट्रेक गर्दा गर्दै यदि केही गरी यहाँ हिमपात भयो, पानी पऱ्यो भने यहाँ यसरी हामी बास बस्न सक्छौँ। यो हो हाम्रो 5 स्टार लजिङ। हिजो राति यहाँ बासो बसियो, यहीँ बासो बसियो। अहिले प्याक गरेर कपडा सपडा प्याक गरेर अब फेरि हामी सेफ फोक्सुन्डोतर्फ हामी लाग्दैछौँ। भिर, small trail, very small trail, यस्तो भिर छ यो सानी भेरी। मेरो यहीँनिर यहाँ भेरी